जेनजी आन्दोलनका मुख्य मानिसहरू अथवा त्यसको पक्षका मानिसहरूलाई नै सिंहदरबारमा प्रवेश गर्न नदिने, उनीहरूको कुरा नसुन्ने, जसरी चाहिँ यो सरकारले लछार पछार गर्ने, दिनभरि थुन्ने राति छोड्ने जस्ता कामहरू गरेको छ, यो काम गर्नु भएन र उनीहरूलाई यस प्रकारको दमन र उपेक्षा गर्नु भएन, उनीहरूको कुरा सुन्नु पर्यो, सरकारले सम्बोधन गर्नु पर्यो भनेर हामीले भनेको छौँ। र हामीले यही 23 गते यिनै विषयहरू लिएर ध्यानाकर्षण सभा काठमाडौँमा गर्ने र देशभरि यस प्रकारका सभाहरू गर्दैछौँ भन्ने कुरा पनि जानकारी दिएर आयौँ। प्रधानमन्त्रीले सुन्नुभयो र यसमा अहिले चाहिँ नि मैले कुनै सोचेको छैन, मेरो क्षेत्र होइन भनेर सदा चाहिँ भन्नुभयो। तर हामीले भन्यौँ फेरि पनि तपाईँले अहिलेको सरकार प्रमुखको नाताले यो सबै पक्षलाई बोलाएर एउटा समाधान निकाल्नुहोस् भनेर तपाईँले भन्न सक्नुहुन्छ, संयोजकको काम गर्न सक्नुहुन्छ र यो तपाईँको जिम्मेवारी पनि हो मुलुकलाई निकासी दिनको लागि र अहिले संयोजकको काम गर्नुहोस् र तपाईँले गर्नु उपयुक्त हुन्छ भनेर भनेको छु। अरू कुराहरू मैले हेर्छु, अध्ययन गरिरहेको छु भनेर।